Hallelujah, hallelujah. Glorious Adonai, अति महिमित, अति पवित्र भयो योग्य प्रभु तपाईँ, तपाईँको नाउँलाई उच्च पार्दै धन्यको भन्दै आउँदछु। सर्वोच्चको प्रभु, धन्य होस् प्रभु तपाईँको नाउँ। तपाईँ परम प्रभु परमेश्वर जो छत्र छाया दिनुहुने, आफ्नो उपस्थिति दिनुहुने, आफ्नो नाउँ मानिस जातिको जीवनमा कायम गर्नुहुने प्रभु तपाईँ सर्वोच्चको प्रभु, तपाईँलाई महिमा। सर्वोच्चको प्रभु तपाईँको नाउँलाई स्तुति। ओ लाजेटुनाई, पुस्ता पुस्ता बितेर जाँदछ र तपाईँको नाउँ सदा सर्वदा रहँदछ। अनि ती पुस्ताका मानिसहरूको बिचमा एउटा असल आँट लिने, भरोसा पर्ने, परमेश्वरको विश्वसनीयताका स्वर्गीय परमेश्वर तपाईँको आफ्नो विचारहरू मानिसहरूको जीवनमा ती पुस्ताहरूमा काम गरेर इस्टाब्लिस गर्नुहुने, पुस्तालाई देखाउनुहुने, पुस्तालाई दर्शाउनुहुने, अर्को पुस्तालाई जोडिदिनुहुने हे परमप्रभु तपाईँ, ओ लर्ड एडोनाई, तपाईँको नाउँलाई उच्च पार्दै धन्यको भन्दै आउँदछु। प्यारो प्रभुजी, तपाईँ सर्वशक्तिमान भयो योग्य हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले गर्नुभएको अचम्म उदेकको कामहरूको विवरणहरू, सारा थोकहरू, तपाईँको आफ्नो अनुग्रहमय कुराहरू, सत्यताका आड, खाँबो, जगका कुराहरू, भरोसाका कुराहरू, जीवनका कुराहरू, दिनका सन्तानहरूको निम्ति, ज्योतिका सन्तानहरूको निम्ति प्रभु तपाईँ परमेश्वरले आफ्नो बच्चा मानिसहरूको जीवनमा तपाईँ परमेश्वरले एउटा खुला पत्रको रूपमा लेखेर पुस्ताौँ पुस्ता, पुस्ताौँ पुस्ता प्रभु तपाईँ परमेश्वरले लगानी गरिकन पुस्ताौँ पुस्ताको निम्ति हे परमप्रभु, अनन्तका परमेश्वरको छाप, अनन्तका परमेश्वरको ती कुराहरू राखिदिनु हुने परमेश्वर, धन्य होस् प्रभु तपाईँको नाम। तपाईँ परमप्रभु परमेश्वर अब्राहम, इसहाक अनि याकुबमा सदाको निम्ति आउनेवाला भावी महिमा, ती सबै कुराहरूको निम्ति तपाईँ परमेश्वरले पहिलो झरी, पछिल्लो झरी सबै राखिकन ओ लर्ड एडोनाई, एउटा नयाँ काम गर्नुहुने परमेश्वर, आफैलाई अब्राहम, इसहाक अनि याकुबका परमेश्वर भनिकन एउटा कन्सन्ट्रेट गरिएका जातिको परमेश्वर, उनीहरूको बीचमा गर्नुभएका अचम्म र उदेकको कामहरूको मानिसको जातिले कहिले पनि आर्जन गर्नु नसक्ने, कमाउनु नसक्ने, बसाल्न नसक्ने, ल्याउन नसक्ने, उतार्न नसक्ने परमप्रभु परमेश्वरबाट एउटा पवित्र जाति, एउटा पुजारीगिरी जाति, सारा परमेश्वरको महिमामय कुराहरूका सारा संसारको बीचमा एउटा जातिलाई आफ्नो उद्देश्य, आफ्नो योजना, जुन योजनामा डोर्याउनु हुने परमेश्वर तपाईँ, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको महामहिमा, तपाईँको अगुवाई, तपाईँको हातका कामहरू, तपाईँ येशू प्रभुमा, परमेश्वर याहोवेमा एउटा पतित भएको मानिसलाई पनि धर्मी जन तुल्याउनु हुने परमेश्वर, विश्वासद्वारा जिउन दिनुहुने परमेश्वर, परमेश्वरको धार्मिकताले मानिसका पापलाई पन्छ्याएर प्रभु जीवनका कुराहरूमा राखिदिएर अनन्तका तपाईँको महिमाले ढाकिदिनुहुने प्रभु तपाईँ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको अद्भुत अचम्म अनि उदेकका हातका विचारका उत्तम उद्देश्यका कामहरूको सारा विवरणहरू प्रभु तपाईँ परमेश्वरले पुस्ता पुस्ताका मानिसहरू सदाको लागि कहिले पनि उखेलेर उखाल्न नसक्ने, भत्काएर भत्काउन नसक्ने, तर तपाईँ परमेश्वरको वचनको प्रबल, तपाईँ परमेश्वरको वचनमा भएको आत्मा जीवन तपाईँ परमप्रभु परमेश्वरले हालेर सिल गरेर सुन्नेलाई जीवन दिन, विश्वास गर्नेलाई जीवन दिन प्रभु तपाईँ सदा तत्परताको परमेश्वर। ओ लाटेडोना, हे परमप्रभु, आदमको जीवनका गुमेका अवस्थाका विषयको कुराहरू प्रभु तपाईँ परमेश्वरले, यीशु प्रभु तपाईँ बुद्धिको आत्मामा परिचालित परमेश्वर तपाईँ एउटा आफ्ना बुबाको हकवाला उत्तराधिकारका मानिस छोरा जो आफ्नो पिताको, आफ्नो बुबाको महिमामय सम्पत्ति नबुझ्दा नजान्दा लुटिएका, अशुद्ध भएका, अशुद्ध अवस्थामा जीवन व्यतीत भएका मानिस त्यो छोरा तपाईँ परमेश्वरले आफ्ना godly intention, heavenly perspective intention प्रभु तपाईँ परमेश्वरले, पिता तपाईँ परमेश्वरले आफ्नो पुत्रद्वारा ती कुराहरू व्यक्त गरिदिनु भयो। त्यो परमेश्वर तपाईँ, हे परमप्रभु, र पनि प्रभु तपाईँ परमेश्वरलाई हामी चिन्न सक्दैनौँ, जान्न सक्दैनौँ। हामी त हे परमप्रभु अयुबको दिनका घटना जस्तै उतला कुराहरूका एकअर्कामा टोकाटोक गर्ने, एकअर्कामा बदख्वाई गर्ने, एकअर्कामा दोष लगाउने, एकअर्कामा आफूलाई असल ठहराएर प्रभु अरूलाई गलत ठहराउने व्यक्ति जस्ता बसालिएको मानिस जातिको समाज स्वभाव यी दिनहरूमा पनि प्रभु प्रबल भइरहेछ। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुको विषयमा को बोल्ने? एलिहु जस्ता तपाईँ परमेश्वरको पक्षमा को खडा हुने? एलिया जस्ता तपाईँ परमेश्वरको पक्षमा को खडा हुने? यी दिन, यी समयका, यी पुस्ताका मानिसहरू यर्मिया जस्तै कहिले खडा हुने प्रभु? हे परमप्रभु, तपाईँ परमेश्वरको घर विद्रोहले भरिएको छ, तपाईँको घर आलोचनाले भरिएको छ, तपाईँको घर घावै घाउले ओतपोत भएको छ, तपाईँको घर 70 वर्ष बाबेलको कैदमा जान लागेको जस्ता अवस्था बसालिएको छ। तपाईँ परमेश्वरबाटको म्यासेज ख्रिस्टतर्फ होसेले भने जस्तै परमप्रभुलाई मनाउने को छ? परमप्रभुतिर फर्किने को छ? परमप्रभुलाई आफ्नो जीवनमा उचाल्ने को छ? प्रभु तपाईँ परमेश्वरको वचनले त भन्दछ, एकजना मानिसको जीवन नभएर धार्मिकताले राष्ट्रलाई उचालिदिँदछ प्रभु। तर हे प्रभु, हामी नेपाली जगत मण्डली त समष्टिगत रूपमा ख्रिस्टको देहबाट तपाईँ परमेश्वरलाई उचाल्न टाढा भएका छौँ। हामी व्यक्तिगत जीवनमा प्रभु अल्मलिएका छौँ, ठेस लागेका छौँ, अल्झिएका छौँ। बाधा र बन्धनका परिवेश सिस्टम दिन प्रतिदिन दिन प्रतिदिन केओस क्याओटिक ज्यादै प्रबल भएर आएको छ। हे परमप्रभु, यर्मिया जस्तै परमप्रभु परमेश्वरबाटका हुन लागिरहेको कुराहरूको सन्देश दिन, परमेश्वरतिर फर्किने, पश्चाताप गर्ने, परमेश्वरतिर बल फर्केर आउने प्रभु, कसले मेसेज दिने? हे परमप्रभु, यी दिन यी समयका अवस्था परिस्थितिको बीचमा नेसन वाइड, चर्च वाइड, यी सबै कुरामा प्रभु तपाईँ परमेश्वरको शान्तिका परमेश्वरले काम गर्नुको निम्ति हे परमप्रभु तपाईँको मानिसहरू ख्रिस्टको घरानादेखि लिएर बसालेको समाज, विभिन्न विभिन्न क्षेत्रका बसालेको सिस्टमहरूमा परमप्रभु तपाईँको शान्तिको आत्मा हे परमप्रभु मडारिन त्यो त केवल तपाईँको मण्डलीद्वारा मात्रै हुन सक्दछ प्रभु। अनि हामी मण्डली आफै नै प्रभु यी दिनमा यी समयमा मण्डली आफै नै प्रभु आदम जस्तै मनाही गरेको फल खाएको कारण आँगनदेखि त्यो बगैँचादेखि चोकदेखि बाहिरको सारा हामी नेपाली जगत हे प्रभु तपाईँको माइन्डदेखि हामी टाढा बिरानो भएका छौँ प्रभु। तपाईँको शुभ इच्छादेखि हामी बिरानो भएका छौँ। सर्वशक्तिमान तपाईँको सामु आइकन म पुकारा गर्दछु। सर्वशक्तिमान हे परमप्रभु, तपाईँ परमेश्वर सारा सृष्टिका मालिक, सारा थोक तपाईँको अधीन मुनि छ। दाउदको साँचा तपाईँसँग छ। अब्राहमको देवलाई तपाईँ परमेश्वरले प्रतिज्ञाको देशको निम्ति विश्वासका पिता तपाईँले ठहराइदिनु भयो। हाम्रो निम्ति हे परमप्रभु स्वर्ग स्थानहरूमा बसालेका आशिषहरूका सहभागीका मालिक प्रभु येशू तपाईँ हामी बेखत्नेवालाहरूलाई ख्रिस्ट प्रभु तपाईँ परमेश्वरले हामीलाई खत्नावालाका हकमा दागको बोटमा भइकन अनन्तका सहभागी परमेश्वरसँगको मिलाप एउटै जुवामा नारिने तपाईँ परमेश्वरले तुल्याइदिनु भयो प्रभु। हे सर्वशक्तिमान, तपाईँ परमेश्वरले आफ्नो पुत्रको त्यस कार्यान्वयन काम गर्ने दक्षता, त्यो अनुग्रह, त्यो एबिलिटी, पवित्र आत्माका गुणहरू, पवित्र आत्माको फलहरू जो यस पृथ्वीमा हे परमप्रभु केवल ख्रिस्ट येशू प्रभु तपाईँले 3.5 वर्ष त्योभन्दा अघिदेखि नै सारा तपाईँको आफ्नो जीवनमा 30 वर्षसम्म प्रभु, 33 वर्षसम्म आफैलाई पवित्र आत्माको अधीनमा राख्न, पिताको अधीनमा राख्न, तपाईँको योजना, तपाईँको विचार, तपाईँ परमेश्वरले बोल्नुभएको वचन, माथिबाट बर्सेर आएको वचन, तपाईँ प्रभु जुन वचन यशैयाले बोलिदिए उद्देश्य पुरा गरेर मात्र फर्किनेछ। हे परमप्रभु, हामीले त्यस्तो कुरा बुझ्दैनौँ प्रभु। त्यो त तपाईँ प्रभु हुनुहुन्थ्यो, रायोको दाना तपाईँ प्रभु हुनुहुन्थ्यो। पृथ्वीमा मानिस जातिको जीवनलाई, मानिस जातिको जीवन सुरु हुन अघि जीवनको वचन, उज्यालो, शक्ति, सामर्थ बोल्नुहुने परमेश्वर तपाईँ परमेश्वरले प्रभु हे परमप्रभु आफ्नो पुत्रमा ती कुराहरू बसालिदिनु भयो प्रभु। र पनि तपाईँ प्रभुलाई, हाम्रो मालिकलाई, हाम्रो परमेश्वरलाई, हाम्रो सोचाइ विचार अनेकौँ कुराहरूले प्रभुजी मन्द भएको छ, तुवालो लागेको छ। प्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। हे सर्वशक्तिमान तपाईँ परमप्रभुले सहायता गर्नुहोस् यी दिनहरूमा, यी समयहरूमा। हामी नेपाली जगत मण्डली तपाईँ परमप्रभु परमेश्वरले यस पुस्तामा, यस वर्तमान युगलाई तपाईँको दृष्टिमा जे बहुमूल्यको ठान्नु भएको छ, जुन कुरा तपाईँ परमेश्वरको दृष्टिमा छ, ग्रहणयोग्य छ, सुयोग्य छ, हे परमप्रभु, ती कुराहरू यो पुस्ता दह्रो गरेर पक्र्न, बसालिन प्रभु तपाईँको अनुग्रह भएको होस्। हे सर्वशक्तिमान, इजिकेल जस्ता मानिसहरू यी दिनमा चाहिएको छ प्रभु। तपाईँको मन्दिर, ख्रीष्टको घराना लापरवाही भएका छ, घर घरमा प्रेम सेलाएर हराएको छ, आत्मिक समाजहरू प्रभु बिटुलिएका छ, कुहिएको छ। सर्वशक्तिमान तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। इजिकेललाई दिएको मेसेज जस्तै, जहाँ तपाईँ परमेश्वरले आफ्नो दासलाई जीवनका मूलहरू देखाइदिनु भयो, तपाईँ परमेश्वरले मन्दिरको नापहरू नापिरहेका अवस्थाहरू देखाइदिनु भयो, ती कुराहरूलाई विचार गर्नलाई देखाइदिनु भयो। हे परमप्रभु, यो पुस्ताले तपाईँ येशू प्रभुलाई पहिलो पुस्ताका मानिसहरूले जस्तै हरेक पक्षमा ख्रीष्ट प्रभुको सत्यतामा, ख्रीष्ट प्रभुको धार्मिकतामा अडेस लाउन, आँट लिन, भर पर्न, हे परमप्रभु, तपाईँ परमप्रभुको अनुग्रह होस्, दया होस्, ताकि यो पुस्ता, हे परमप्रभु, तपाईँ परमप्रभुले चाहनुभएका विषयको पक्षमा, ख्रीष्टको पक्षमा बलियो हुन प्रभु तपाईँले सहायता गर्नुहोस्। हे सर्वशक्तिमान, तपाईँ परमप्रभु परमेश्वर आफ्नो विश्वसनीयता हरेक पुस्तामा, यद्यपि हे परमप्रभु के होस् अवस्थामा पनि आफ्नो विश्वसनीयता तपाईँको मानिसहरू नबिटुलिन् भनिकन तपाईँ परमेश्वरबाटको धार्मिकताको बिउ भएका, धार्मिकताको आचरण भएका, धार्मिकताका स्वभाव भएका, धार्मिकताको बिउ बसालेका, ख्रीष्ट प्रभुको छाप लागेका, दाउदको भित्र परमेश्वरप्रतिको प्रेमका कुराहरू, परमेश्वरप्रतिको खोजाइको कुराहरू, परमेश्वरप्रतिको तर्फमा उभिने कुराहरू पाउनुहुने परमेश्वरले प्रभु अनुग्रह गर्नुहुने हरेक अवस्था र परिस्थितिमा पनि प्रभु आफ्नो विश्वसनीयता प्रकट गरिदिनुहुने परमेश्वर तपाईँ हो। लाठे तपाईँ परमेश्वरको अनुग्रह होस्। इभन दाउदको बुबाको घरनामा प्रभु सम्मा एलिसामा विभिन्न विभिन्न दाजुहरूको हृदय तपाईँ प्रभुदेखि टाढा थिए, जोहरू सावलका टिममा हे परमप्रभु अपरेट भएका थिए प्रभु। धन्य होस् प्रभु, तपाईँ परमेश्वरले ती दिनमा, ती समयमा ती शक्तिशाली योद्धाहरूलाई तपाईँ परमप्रभुप्रतिको कृपामा तपाईँ परमेश्वरले युद्धमा प्रभु सहायता गरिदिनु भयो। तपाईँ परमप्रभु परमेश्वरले दाउद अनुसारका परमप्रभु परमेश्वरलाई आदर गर्ने मानिसको जीवनका अगुवाईमा परमप्रभु परमेश्वरलाई हर हमेसा आफ्नो सामु राख्ने मानिसको जीवन स्वभावमा बसालेको जीवनको वरिपरि प्रभु अनेकौं कुराहरूदेखि अलग रहने, परमेश्वरप्रतिको भयमा अपरेट हुने तपाईँ परमेश्वरले एउटा यस्तो गढी तपाईँ परमेश्वरले बनाउनु भयो। प्रभु म प्रार्थना गर्दछु प्रभु, नेपाली जगत मण्डली तपाईँ परमेश्वरले अब्राहमको जीवन, इसहाकको जीवन, याकूबको जीवनका, उनीहरूको जीवनका समयका परिवेशलाई न त शत्रु इजरायलप्रति कुनै टुनामुनाद्वारा, कुनै श्रापद्वारा नै प्रवेश गर्ने खालके बाटो नपाउन् भनिकन तपाईँ परमेश्वर खडा भइदिनु। हे परमप्रभु, इन्भिजिबल रूपमा परमप्रभु तपाईँ परमेश्वरले मोआबका राजा बालाकका चालको परिवेशमा बालाम चल्दा पनि प्रभु तपाईँ परमेश्वरले इन्भिजिबल परमेश्वर तपाईँ परमेश्वरले बेटल गरिदिनु भयो। कारण तपाईँ परमप्रभु परमेश्वरले अघिबाटै बोलेका इजरायललाई टुनामुना नलाग्ने, इजरायललाई श्राप नलाग्ने, कारण उनीहरूको परमेश्वर तपाईँ, कारण उनीहरूको आँखा तपाईँ, कारण उनीहरूको शरीर प्रभु तपाईँ। त्यस अखमिरो रोटीको सहभागी दिनुभएका, त्यस निस्तार चाडको योग्य थुमाका, त्यस फसलको पहिलो अन्नका सहभागी दिनुभएका परमेश्वर तपाईँका एटोनमेन्टका मिलापको सेवामा पहिलो हिस्सा इजरायलीहरूलाई दिनुहुने परमेश्वर तपाईँ। ओ लाठे ढुनाई, तपाईँ परमेश्वरले प्रभु आफ्नो विश्वसनीयता तपाईँ परमप्रभु परमेश्वरप्रतिका आदरका, तपाईँ परमप्रभु परमेश्वरप्रतिका श्रेष्ठताका कुराहरूमा प्रभु दाउदको भित्र लुकेर बसेको परमेश्वरप्रतिका हरेक कदमका चासो, वास्ता, फिक्री। ओ लाठे ढुनाई, तपाईँ परमेश्वरले भन्नुभयो, इरा बदलिदिनु भयो, युग बदलिदिनु भयो। दाउदको घरनामा धार्मिकताको बिउ बसाल्नेछु, धार्मिकताको राजदण्डमा बसाल्नेछु, धार्मिकताको घरनामा बसाल्नेछु। हे परमप्रभु, तपाईँ परमप्रभुले सहायता गर्नुहोस् प्रभु नेपाली जगत मण्डलीलाई। नोआको दिनले केओस जस्ता समयमा भद्रगोल भएको समस्याको वरिपरि बिजुलिनबाट जोगाउनु हुने परमेश्वर, अन्धकारले ननिसासियोस् भनिकन, अन्धकारले नबिठुलियोस् भनिकन, अन्धकार विजय नहोस् भनिकन, अन्धकार नोआको परिवारमा कुनै पनि क्षेत्रबाट, ठाउँबाट, एरियाबाट उनीहरूभित्र नपसोस् भनिकन हे परमप्रभु, एउटा पाउनुभएका भजन सङ्ग्रह 127 अध्याय 128 अध्याय अनुसारका परिवार, अनुसारका जीवन, आदर योग्य, भय योग्य, पुस्ताौँ पुस्ताका सेवाको काम मुना फलाइरहेका सन्तान दर सन्तानहरू, हे परमप्रभु, तपाईँ परमेश्वरले नोआको दिनमा परमेश्वर तपाईँको आफ्नो धार्मिकता प्रकट गर्नुहुने, विश्वसनीयता प्रकट गर्नुहुने, गार्ड गर्नुहुने, छत्र छाया दिनुहुने परमेश्वर हामी नेपाली जगत मण्डलीमाथि कृपा गर्नुहोस् प्रभु, हामीमाथि दया गर्नुहोस् प्रभु। नोआ जिएका दिन हामीले बिर्स्यौँ प्रभु, कारण हामी तपाईँको वचनको नजिकमा हामी छैनौँ, कारण हामी कथा जस्तै पढ्छौँ प्रभु, वास्तविक जीवनभित्र हामी पस्न सक्दैनौँ। तपाईँको वचनभित्रको जीवन, तपाईँको वचनभित्रको ज्योतिमा हामी हाम्रो कदम नै प्रभुजी लाउन सक्दैनौँ। अनि हामी नेपाली जगत मण्डली प्रभु हर युगमा, हर दशकमा प्रभु हामी ख्याउटे भएर गयौँ, लेप्रोसी लागेर गयौँ, सरुवा रोग लागेर गयौँ प्रभु।
कुष्ठरोग सार्दै गयौँ प्रभु, मक्काउने कुराहरू सार्दै गयौँ। जसको नतिजा प्रभु यी दिनमा, यी समयमा, वर्तमान युगमा प्रभु तपाईँको आँट, तपाईँको भरोसा मण्डलीबाट प्रभु हराएर गएको छ। हे सर्वशक्तिमान, दया गर्नुहोस् प्रभु। तपाईँ परमप्रभु परमेश्वरले विभिन्न विभिन्न पुस्ताका मानिसहरूका क्रन्दनलाई, पुकारालाई, कठिनाइलाई तपाईँ परमप्रभु परमेश्वरप्रतिको आशा र भरोसामा पश्चाताप गर्दा तपाईँ परमेश्वरले सहायता पठाउनुहुने परमेश्वर, शत्रु ओहिरिएर विध्वंस गरेको अवस्था तपाईँ परमेश्वरले छुटकारा दिन ओर्ल्याउनु। प्रभु, हामी नेपाली जगत मण्डलीमाथि कृपा गर्नुहोस्, छुटकारा दिन ओर्ल्याउनुहोस्। नेपाली जगत मण्डलीको तपाईँ परमेश्वरप्रतिको वचनको कुरादेखि हाम्रो हिँडाइ, हाम्रो चाल, हाम्रो उठाइ बसाइ, हाम्रो बोली वचन, व्यवहारहरू सबै प्रभु हारुनको छोराहरू जस्तै, होप्नी र पिनास जस्तै परमेश्वरका वेदीमा बालेको धुपौरोहरूको बाट निकालेको आगो चलाउनु पर्ने, तर आफ्नै आफ्नै तरिकाको आगो लिएर हिँड्ने जस्तै, धुपौरो लिएर हिँड्ने जस्तै हामी नेपाली जगत मण्डली तपाईँको वचनका धार्मिकतामय, पवित्रमय, सत्यतामय कुराहरूदेखि प्रभु हामी आफ्नै तरिकाको, आफ्नै स्वभाव अनुसारको, आफ्नै थियोलोजी तरिकाको कुराहरूबाट प्रभु हामी अल्मलिएका छौँ। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस् प्रभु। सर्वशक्तिमान तपाईँ परमप्रभुले दया गर्नुहोस् यी दिनमा, यी समयमा। तपाईँ परमप्रभु परमेश्वरले दाउदको जीवनका परमेश्वर तपाईँ प्रभुप्रतिका हरेक पिताको इच्छा र योजनाका उनको हृदयमा लागेका पिपहोलमा तपाईँ परमेश्वरले प्रभुजी अथाह तपाईँ परमेश्वरको माइन्ड तपाईँले खोलिदिनु हुँदथ्यो। उसको जीवनले, उसको सासले, उसको सोचाइ विचारका हरेक स्पन्दन ढुकढुकीले तपाईँ परमेश्वरको कुरालाई प्रभुजी छान्दथे। अनि तपाईँ परमेश्वरले प्रभुजी उसको जीवनमा परमेश्वरप्रतिको कुराको ती कुरालाई रिभिल गर्नुहुन्थ्यो प्रभु। तपाईँ परमेश्वरले ती कुराहरूलाई बसालिएको त्यस सिंहासनलाई प्रभु परमेश्वरप्रतिका आदर, भक्ति, विजय, सत्यता, धार्मिकता, पवित्रता, परमेश्वरको रहस्यमय कुराहरू, परमेश्वरको एकम्प्लिस कुराहरू, विजयको कुराहरू, गढी बनाउने कुराहरू, सहर बनाउने कुराहरू, मन्दिर बनाउने कुराहरू, परमेश्वरको वचन खोजी गर्ने कुराहरू, सारा थोकहरूमा प्रभु तपाईँ परमेश्वरले सिल गर्नु, आफ्नो पुत्रलाई दाउदको सिंहासनमा बसाल्न तपाईँ परमेश्वरले मन्जुरी गर्नुभयो प्रभु। हे परमप्रभु, त्यही परमेश्वर तपाईँले ख्रीष्ट येशूभित्र दाउदको साँचा आफ्नो मण्डलीलाई सेवा गर्नलाई तत्परताको निम्ति पवित्र आत्माद्वारा सहायता भइकन वचनका कामहरूमा, शक्ति र सामर्थ्यको कामहरूमा शत्रुको गढी भत्काउन, परमेश्वरको मानिसहरूलाई परमेश्वरको ज्ञान र बुद्धि र समझको हृदयभित्र खञ्चत गर्न, व्यवहारभित्र परमेश्वरप्रतिको आँट र भरोसामा छिमेकीलाई, आफ्नो भाइहरूलाई, परिवारमा, आत्मिक समाजमा राष्ट्र उचाल्ने कुरामा हे परमप्रभु, हरेक वचनले सुसज्जित गर्न पवित्र आत्मा सदाको निम्ति हजारको युग, हजारको युग पछि, हजारको युग अघि वर्तमान मण्डलीमा सदाको लागि प्रभु तपाईँ परमेश्वर एभाइलेबल भइदिनु। र पनि प्रभु हामी नेपाली जगत मण्डली तपाईँ परमेश्वरलाई काम गर्न दिएनौँ प्रभु। यारोबामले तपाईँ परमेश्वरलाई बिरानो भएन आइजै, आहाबले आफ्नो जीवनमा परमप्रभु तपाईँलाई बिरानो बनाएछ। प्रभु हामी नेपाली जगत मण्डलीले तपाईँ परमप्रभुलाई तपाईँको वचनबाट प्रभु हामीले बिरानो बनाएका छौँ। हे परमप्रभु हामीमाथि दया गर्नुहोस्। तपाईँको वचन येशू प्रभु तपाईँ ओर्लेर आउनुभयो, बगैँचालाई भिजाइदिनु भयो, खजोत गर्नलाई मानिस राखिदिनु भयो। हे परमप्रभु तपाईँको दया होस्, अनुग्रह होस्। हामी नेपाली जगत मण्डली ख्रीष्ट येशू प्रभु तपाईँमा बसालिएको जग, बसालिएको सत्यताको आँट, खाँबो भरोसाको जगमा येशू प्रभुमा हाम्रो जीवन देखा पर्न, दर्शिन, खुला पत्रको रूपमा हरेकले पढ्न सक्ने, हरेकले गुन्न सक्ने यो व्यवहार प्रभुजी हराएर गएको छ। छिमेकी छिमेकीमा प्रभुजी भरोसा हराएर गएको छ। यसै कारण हे परमप्रभु तपाईँ परमेश्वरको अनुग्रह नेपाली जगतमाथि पहिलो पुस्ताको मण्डलीले तपाईँको अनुग्रहको कामलाई प्रभुजी आफ्नो जीवनमा भर मकदुर प्रयत्न गरेछ। यस पुस्ताले तपाईँ परमप्रभुको अनुग्रहलाई भर मकदुर प्रयत्न गर्न प्रभु तपाईँले सहायता गर्नुहोस्। हामी नेपाली जगत मण्डलीमा तपाईँ परमेश्वरको दास अगमवक्ताले बोलेछ, तपाईँको मानिस ख्रीष्ट येशू प्रभु तपाईँ प्रभुमा बसालेका नेपाली जगत मण्डली तपाईँको ज्ञानको कमीले हामी प्रभु बिरानो भएका छौँ। परमेश्वरको विषय कुरामा हामी टाढिएका छौँ। तपाईँको वाइन हे परमप्रभु वेस्ट भइरहेको छ, भूमिले खन्जत गर्न सकेको छ। हे परमप्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हामी हरेकको जीवनमा नेपाली जगत मण्डलीका ख्रीष्टमा बसालेको मण्डलीलाई तपाईँ परमेश्वरको भूमिले उन्नति गर्न सक्ने क्षमता, कटनी ल्याउने सक्ने क्षमता, 60 गुणा, 70 गुणा, 100 गुणा ल्याउन सक्ने क्षमता येशू प्रभु तपाईँमा बसालेको मण्डली, तपाईँ दागको बोट अनि तपाईँको आगारले फल फलाउने जीवन तपाईँ प्रभुले दिनुभयो। त्यसको निम्ति प्रभु दाउद जस्ता मानिस लडाइँमा लान सक्ने क्षमता, लडाइँबाट फर्काएर ल्याउन सक्ने क्षमता, सहर निर्माणको निम्ति, मन्दिर निर्माणको निम्ति परमेश्वरको विचारहरूमा ध्यान दिने मानिस जस्ता नेपाली जगत मण्डलीमा प्रभु तपाईँ परमेश्वरले आफ्नो मण्डलीलाई उद्धारताको विषयहरू प्रभु तपाईँले खोलिदिनुहोस्। तपाईँको उद्धारताको विषयहरूमा प्रभु प्रशस्तता हुन प्रभु तपाईँले सहायता गरिदिनुहोस्, मद्दत गरिदिनुहोस्, कृपा गरिदिनुहोस् प्रभु। म प्रार्थना गर्दछु ल, हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर जो हुनुहुन्छ, हुनुहुन्छ, हुन आउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, कृपा गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। यस वर्तमान समयमा हामी नेपाली जगत मण्डली कमजोरता दुर्बलता अवस्थामा हिँड्नु नसक्ने, बाटो बिराएका, अगाडि केही पनि देख्न नसक्ने अवस्था भइरहेको अवस्थाको मण्डलीलाई प्रभु तपाईँ प्रभुले नै दाउदलाई लिड गर्नुहुने, अब्राहमलाई लिड गर्नुहुने, मोसालाई मिद्यानबाट प्रभुजी तानेर ल्याउनु हुने परमेश्वरले आफ्नो मानिसहरूको अगाडि राखिदिएको अवसर पवित्र आत्मा तपाईँ मात्र यस पुस्तामा प्रभुजी अगुवा तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ प्रभुको नेतृत्वमा वचनलाई मण्डलीभित्र डिल गर्ने सक्ने क्षमताको प्रभु तपाईँ हुनुहुन्छ। अनि यस पुस्तामा ख्रीष्ट प्रभु वचनको ज्योतिको, वचनको प्रभुत्वको पवित्र आत्मा तपाईँले मात्र हे परम प्रभु घायल पार्न सक्ने प्रभु तपाईँ हुनुहुन्छ। लर्ड, हामीमाथि दया गर्नुहोस्, हामी नेपाली जगत मण्डलीमाथि। हे सर्वशक्तिमान, हामी नेपाली जगत मण्डलीको स्वरूप प्रभु हराइसकेको छ। हाम्रो वर्तमान युगको पहिचान ख्रीष्टको सुवासना, ख्रीष्टको देहको त्यो अखमिरो रोटीको हे परमप्रभु सुवासना हराएर गएको छ। तपाईँ प्रभुको यशैया 61 अध्यायको 1, 2, 3 पद, परमेश्वरको भयको आत्मा, परमेश्वरको सल्लाहको आत्मा, परमेश्वरको ज्ञान बुद्धि समझको आत्मा, परमेश्वरको आत्मा, परमेश्वरको शक्तिको आत्मा। हे परमप्रभु, हामी नेपाली जगत मण्डलीमा हे परमप्रभु दिन प्रतिदिन दिन प्रतिदिन विलीन हुँदै गइरहेछ, हराउँदै गइरहेछ। सर्वशक्तिमा हामीमाथि दया गर्नुहोस्। तपाईँ परमप्रभु परमेश्वर तपाईँको आफ्नो 3.5 वर्षको जीवनका सेवाको काममा प्रभु तपाईँ परमेश्वरले घोषणा गर्नुभयो, परमप्रभुको आत्मा म माथि छ भनिकन हामी मानिस जातिलाई स्वतन्त्र दिन, हामी मानिस जातिलाई दरिद्र अवस्था, कङ्गाली अवस्था, शत्रुको पासोमा परिसकेको अवस्थाको मानिसलाई प्रभु तपाईँ परमेश्वरले एउटा दयाको वर्ष, एउटा ग्रहणयोग्य वर्ष तपाईँ परमेश्वरले सदाको निम्ति तपाईँ परमेश्वरले त्यो दिन तयार गर्नुभएका दिनलाई घोषणा गर्नु। त्यही आत्मा ख्रीष्टको देहमा बसालेका आत्मा प्रभु यी दिनमा मानिसहरूको कारण, हाम्रो हठी, हाम्रो आफ्नै स्वभावको कारण, हाम्रो जिद्दीपनाको कारण हे परमप्रभु तपाईँ परमेश्वरले नोआको दिन जस्तै प्रभु मानिसहरूको बिचमा तपाईँ परमेश्वर सङ्घर्ष गर्नु नसक्ने अवस्था बसालिएको छ। प्रभु हामीमाथि दया गर्नुहोस्। तपाईँ प्रभु येशू हे परमप्रभु पावलको दिनमा तपाईँ परमेश्वरले दिएका सेवाको कामहरूमा प्रभु तपाईँले लिड गर्नु हुँदाखेरि येशू प्रभु तपाईँले पवित्र आत्मा तपाईँले आफ्नो योजनाको कुराहरूमा फुल्ली आफ्ना दासहरूलाई, आफ्ना जनहरूलाई प्रभुजी तपाईँ परमेश्वरको योजनातिर तानेर लानु। प्रभु यस वर्तमान युगका मण्डली हामी नेपाली जगत पवित्र आत्मा तपाईँ परमेश्वरले मोसालाई मिद्यान देशदेखि तानेको छ र प्रभु तपाईँले तान्नुहोस् नेपाली जगत मण्डली। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको विषयमा आफ्नो पुत्र मिश्र देशदेखि बोलाउनु भयो प्रभु। हे परमप्रभु हामी नेपाली जगत मण्डली प्रभु वर्तमान युगमा हामी यस्तै अवस्थामा बसालेका छौँ। प्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्।
कि प्रभु तपाईँ प्रभु येशू इजरायली मिश्रदेखि तपाईँ परमेश्वरले बोलाउनु भए जस्तै, ल्याउनु भए जस्तै, अब्राहममा बोलेको वचन पुरा भए जस्तै, आफ्नो पुत्रको विषयमा बोलेको वचन मिश्रबाट तपाईँ परमेश्वरले आफ्नो पुत्रलाई बोलाउनु भएछ, आफ्नो वचन हरेक हिस्सा हिस्सामा पुरा गर्नुभयो प्रभु। नेपाली जगत मण्डली तपाईँको वचनको सेवा गर्ने पक्षमा बलियो हुन, साहसिलो हुन प्रभु तपाईँले सहायता गर्नुहोस्। हे परमप्रभु, इभन हे परमप्रभु सिमसोन उसको जीवन तपाईँ परमप्रभु परमेश्वरले एउटा नाजिरीपनको सेवा दिए तापनि उसको आफ्नो जीवनको उठाइ बसाइ, उसलाई दिएको सेवाको काम खोसिन खोज्दा, लुटिन खोज्दा, गातको देश, पलिस्तीको देशका, पलिस्ती देशका त्यस गेटलाई उखेलेर भत्काउन सक्ने क्षमता दिनुहुने परमेश्वर प्रभु नेपाली जगत मण्डलीका समस्याका हुरी बतासका अनेकौं प्रकारका सिद्धान्तका हुरी बतासका गेटलाई भत्काउन, उखालेर भत्काउन प्रभु नेपाली जगत मण्डली यो अवस्थामा बल दिनुहोस् प्रभु। म प्रार्थना गर्दछु, हे सर्वशक्तिमान, तपाईँको अनुग्रह होस्, दया होस्, कृपा होस्। तपाईँ परमेश्वरले दिनुभएको सेवाको काम प्रभु आफ्नो दासलाई हरेक जोखिमबाट तपाईँले जोगाउनु। इभन हे परमप्रभु सिमसोन आमा बुबाको नेतृत्वमा भन्दा पनि पर प्रभु चाहिँ एक्लिएर बसे, आफ्नै मनमा नि लागिरहे। हामी नेपाली जगत मण्डली त्यस्तै छौँ प्रभु, तरै पनि तपाईँको अनुग्रह, तपाईँले दिनुभएको सेवाको काम, तपाईँको अभिषेक, उसको जीवनमा बसालेको कुरा प्रभु तपाईँ परमेश्वरले आफ्नो विश्वसनीयता कहिले छोडिदिनु भएन, त्यागिदिनु भएन। तपाईँ प्रभुतिर पश्चाताप गर्दा पनि तपाईँले सुनिदिनु भयो, सधैँको भन्दा ज्यादा बल तपाईँले हालिदिनु भयो। उसको जीवनमा हजारौँलाई विजय गर्ने क्षमता हालिदिनु भयो प्रभु। नेपाली जगत मण्डलीलाई तपाईँको वचन अनुसारको जीवनमा एकले 1000लाई, दुईले 10,000, तपाईँ परमप्रभु परमेश्वरबाटको अनुग्रहका क्षमताका सेवाका कामहरूमा बलियो हुन, साहसिलो हुन, विजय गर्न प्रभु तपाईँले सहायता गर्नुहोस्। म प्रार्थना गर्दछु। धन्यवाद प्रभु, तपाईँको येशू।